बाइबल आधुनिक समयमा लेखिएको वैज्ञानिक पाठ्यपुस्तक होइन। हामी विज्ञानको विषय लिएर पढ्ने विद्यार्थीहरूले यसलाई विज्ञानको कक्षामा लिएर जाँदैनौँ, किनकि यो प्राचीन समयमा लेखिएको एउटा धार्मिक ग्रन्थ हो। प्राचीन समयमा लेखिएको धार्मिक ग्रन्थ भए तापनि बाइबलले यस्ता वैज्ञानिक सत्यताहरूलाई अभिलिखित गरेको छ जसले एउटा सचेत, तार्किकसाथै बौद्धिक व्यक्तिहरूलाई छक्क पार्छन्। आधुनिक समयमा पत्ता लगाइएका ती मनग्गे वैज्ञानिक आविष्कारहरूलाई बाइबलले हजारौँ वर्ष पहिले नै उल्लेख गरेको थियो भन्ने सत्यताले तपाईं र मेरो आश्चर्यको सीमा झनै बढाइदिन्छ। बाइबलको पहिलो पुस्तकको पहिलो अध्यायको पहिलो पदमा यसरी लेखिएको छ, जुन उत्पत्ति 1:1 हो, आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। यो पद अनुसार यो सारा विश्व अनन्त छैन, तर यसको निश्चित बिन्दुमा आरम्भ भयो भनी बताइएको छ। यस्तै खालको पद हामी अर्को खण्डमा पाउँछौँ। हिब्रूको पुस्तक 11 अध्यायको 3 पदमा यसरी लेखिएको छ, परमेश्वरद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। वैज्ञानिकहरू लगायत सामान्य मानिसहरूले लामो समयदेखि यो विश्व अनन्त छ, अर्थात् यसको सुरु पनि छैन र अन्त्य पनि छैन भन्ने विश्वास गर्दै आएका थिए। तर 20औं शताब्दीका नयाँ खोजहरूले त्यस बुझाइलाई अर्थात् त्यस सिद्धान्तलाई झट्का दिएका छन्। सम्पूर्ण समय, सम्पूर्ण पदार्थ र सम्पूर्ण अन्तरिक्षको एउटा निश्चित बिन्दुमा आरम्भ भएको छ भन्ने महानतम वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको सामान्य सापेक्षवादको सिद्धान्त लगायत अन्य नव आगन्तुक वैज्ञानिक खोजहरूले विश्वको एउटा निश्चित बिन्दुमा आरम्भ भएको छ भनी पुष्टि गरिदिएका छन्। न्युटन र आइन्स्टाइनपछि विश्वव्यापी रूपमा सबैभन्दा महान वैज्ञानिक चिन्तक मानिएका स्टिफेन हकिङले यसरी भनेका छन्, झन्डै प्रत्येक व्यक्तिले अहिले विश्वास गर्छ कि विश्व र समय महाविस्फोटमा सुरु भएका थिए। आधुनिक खोज अनुसार यो विश्व अनन्त छैन, यसको एउटा निश्चित बिन्दुमा आरम्भ भएको छ। बाइबलको वचन अनुसार यो विश्व अनन्त छैन, यसको एउटा निश्चित बिन्दुमा आरम्भ भएको छ। तसर्थ आधुनिक वैज्ञानिक खोजहरूले तपाईं र मलाई बाइबलको वचनमा लगेको छ।